नमस्कार। ल, शेयर बजारमा फेरि एउटा नयाँ रौनक छाएको छ, किनभने एउटा नयाँ कम्पनीले आइपिओ जारी गर्नको लागि आवेदन दिएको खबर आएको छ। धेरै लगानीकर्ताहरू एउटा राम्रो आइपिओको पर्खाइमा हुनुहुन्थ्यो होला, हैन त? हो, त्यो पर्खाइ अब लगभग सकिने बेला भएको छ जस्तो छ। जी हो, खबर एकदमै पक्का हो। ज्यास्मिन पेन्ट्स नामको कम्पनीले आइपिओ ल्याउनको लागि धितोपत्र बोर्ड मतलब सेबोनमा आवेदन दिइसकेको छ।
ल, अब अलिकति भित्र छिरेर हेरौँ। यो नयाँ आइपिओ चाहिँ उत्पादन तथा प्रशोधन क्षेत्रको हो। अब हाम्रो बजारमा हाइड्रोपावर र ब्याङ्क वित्तीय संस्थाहरूको अलि बढी नै आइपिओ आउने गर्छ, हैन? हो, त्यस्तो बेलामा यस्तो म्यानुफ्याक्चरिङ सेक्टरको कम्पनी आउनु भनेको लगानीकर्ताको लागि आफ्नो पोर्टफोलियोलाई डाइभर्सिफाई गर्ने, मतलब विविधीकरण गर्ने एउटा राम्रो मौका पनि हो।
त्यसो भए कुन चाहिँ कम्पनी हो त यो? आउनुहोस्, यो आइपिओ आवेदन दिने कम्पनीबारे अलिकति चिनजान गरौँ।
कम्पनीको नाम हो ज्यास्मिन पेन्ट्स लिमिटेड। नामबाटै थाहा हुन्छ, यो उत्पादन र प्रशोधन मतलब म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी हो र यसको आइपिओ जारी गर्ने सम्पूर्ण जिम्मा चाहिँ सानिमा क्यापिटल लिमिटेडले लिएको छ।
अब लागौं सबैभन्दा महत्त्वपूर्ण पाटोतर्फ, त्यो हो नम्बरहरू। आखिर कति कित्ता, कतिको लगानी, सबै हेरौं।
कम्पनीले जम्माजम्मी 10 करोड रुपियाँ बराबरको आइपिओ जारी गर्न लागेको हो।
अब 10 करोड रुपियाँलाई 100 रुपियाँको अंकित मूल्यले हिसाब गर्दा यसको मतलब हुन्छ कुल 10 लाख कित्ता सेयर सर्वसाधारणको लागि आउँदैछ। हो, प्रति सेयरको अंकित मूल्य मतलब फेस भ्यालु 100 रुपियाँ नै छ र नियमअनुसार कम्तीमा पनि 10 कित्ताको लागि आवेदन दिनुपर्ने हुन्छ।
भनेपछि यसमा अप्लाई गर्नको लागि चाहिने न्यूनतम लगानी भनेको 1000 रुपियाँ मात्र हो। ल, पैसाको कुरा त भयो। अब सबैको मनमा आउने अर्को प्रश्न, सेयर पर्ने चान्स कति छ त? कतिजनालाई पर्ला?
हो, सबैभन्दा ठूलो कौतूहलता नै यही हो कि आखिर सेयर पर्छ कि पर्दैन। आउनुहोस्, यसको एउटा सानो हिसाब किताब गरेर हेरौँ न त। हेर्नुहोस् है, हिसाब एकदमै सिधा छ। जम्मा सेयर निष्कासन हुने भयो 10 लाख कित्ता र एकजनालाई पर्ने भनेको 10 कित्ता हो। अब यस हिसाबले हेर्ने हो भने बढीमा 1 लाखजना भाग्यमानी आवेदकहरूको हातमा सेयर पर्ने देखिन्छ।
तर यहाँ एउटा कुरा के बुझ्नुपर्छ भने यो जुन 1 लाख जनालाई पर्छ भनियो नि, यो 10 लाख कित्ता सेयर चाहिँ सर्वसाधारणको लागि मात्रै छुट्याइएको होइन है। यसैभित्र वैदेशिक रोजगारीमा जानुभएकाहरू, सामूहिक लगानी कोष अनि कम्पनीकै कर्मचारीहरूको लागि छुट्याइएको कोटा पनि पर्छ। त्यसैले वास्तवमा सर्वसाधारणको लागि योभन्दा कम कित्ता हुन्छ।
ल, आइपिओको बारेमा त थाहा भयो, तर अहिले यो कुन स्टेजमा छ त, अब के हुन्छ, यो प्रक्रियाबारे पनि कुरा गरौँ।
अहिलेको अवस्थामा यो आवेदन नेपाल धितोपत्र बोर्ड मतलब सेबोनको पाइपलाइनमा छ। यसको मतलब बोर्डले अहिले यो आवेदनको अध्ययन र समीक्षा गरिरहेको छ।
प्रक्रिया एकदमै प्रष्ट छ। पहिला बोर्डले सबै कुरा हेरेर स्वीकृति दिनुपर्छ। हो, जब बोर्डबाट हरियो बत्ती बल्छ त्यसपछि मात्र कम्पनीले सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने मिति तोक्छ। त्यसैले अबको मुख्य पर्खाइ भनेको नियामक निकायको निर्णय नै हो।
र यसले हामीलाई एउटा अन्तिम प्रश्नमा ल्याइपुर्याउँछ, जब यो आइपिओले स्वीकृति पाउँछ र बजारमा आउँछ, के लगानीकर्ताहरूले यसमा आवेदन दिनेछन् त? यो अब आउने दिनहरूमा हेर्न बाँकी नै छ। खैर, जास्मिन पेन्ट्सको आइपिओ बारेको यो जानकारी आजलाई यति नै।